संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि केही भएको होइन त? यो कुरा जनतालाई हामीले सम्झाउन पर्ने जरुरी देखिएको छ र आम जनताको बिचमा यो कुरा लैजान जरुरी देखिएको छ। आज यो देशमा केही भएको होइन। यो मुलुकमा जब नेपाल भन्ने देश जब बनेदेखि 240 वर्ष यो देशमा राजाहरूले शासन गरे, त्यसैभित्र 104 वर्ष जहानिया राणा शासन पञ्चायत सबै गरेर 240 वर्ष राजा अथवा राजतन्त्रले शासन गर्यो भने आज हामी बहुदलवादी अथवा प्रजातन्त्रवादी लोकतान्त्रिकवादी शक्तिहरूले शासन गरेको कति नै वर्ष भयो, 35 वर्ष भएको छ 2046 सालदेखि। तपाईहरूलाई यो कुरा जानकारी र जनतालाई सूचित गर्न जरुरी छ कि 2046 सालभन्दा अगाडि यो देशको अवस्था, यो जिल्लाको अवस्था र आम नेपाली नागरिकको अवस्था के थियो, आज कहाँ पुगेको छ, तपाईहरूले तथ्याङ्कमा हेर्न र बुझ्न जरुरी छ, त्यो जान्न जरुरी छ। आज यो देशमा केही भएन भन्नेहरू प्रतिगामी शक्तिहरूलाई म तपाईँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, यही मञ्चबाट तपाईँहरूलाई ध्यान खोलेर सुन्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि यो जतिखेर यो देशमा राजतन्त्रले शासन गर्दै गर्दा यो नेपालको गरिबी कति पर्सेन्ट थियो तपाईँहरूले भनिदिनुहोस् त। नेपालको गरिबी त्यतिखेर 40% जनता गरिबीको रेखामुनि थिए। आज हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरले शासन गरेपछि 20%मा झरेको छ यो गरिबीको सङ्ख्या। यो परिवर्तन भएको होइन। अझ म तपाईँहरूलाई भन्दैछु कि यो देशमा केही भएन भन्नेहरू राजतन्त्रको शासनकालमा यो देशको भौतिक पूर्वाधार सडक कति किलोमिटर थियो, त्यतिखेर जम्मा जम्मी 9000 मात्र किलोमिटर सडक थियो। आज हामीले यो 35 वर्षभित्र 1,10,000 किलोमिटर सडक खनेका छौँ। यो केही विकास भएको होइन। सुन्नुहोस् प्रतिक्रियावादी शक्तिहरू हो, जतिखेर तपाईँहरूले यो देशमा शासन गरिरहनु भएको थियो त्यतिखेर यो देशको अवस्था कस्तो थियो, यो देशको अवस्था, शिक्षाको अवस्था कस्तो थियो, यो देशको तपाईँको बाटो बिजुलीको अवस्था कति थियो। तपाईँहरूले शासन सञ्चालन गर्दै गर्दा जम्मा 227 मेगावाट बत्ती मात्रै थियो भने आज यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा 3400 मेगावाट बत्ती छ। 97 नेपाली नागरिकहरूको घरमा बिजुली बत्ती पुगेको छ। यो परिवर्तन भएको होइन। तपाईँहरूको आँखाले देख्दैन, तपाईँहरूको कानले सुन्दैन। सुन्नुहोस्, अब तपाईँहरूले बुझ्नुहोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो देशमा प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछिको परिवर्तन हो।
हिजोका दिनहरूमा यो नेपालमा हिजोका दिनदेखि अहिले पञ्चायत पछि बहुदल तथा सङ्घीय लोकतन्त्र गणतन्त्र सङ्घीयता स्थापना भएसम्म केही परिवर्तन भएको छैन भन्नेहरूलाई हामी केही कुराहरू हाम्रो केन्द्रीय कमिटीका सदस्यले राखिसक्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, यहाँ धेरै कमरेडहरू हुनुहुन्छ, धेरै जनसमुदायहरू हुनुहुन्छ। हिजो पञ्चायतको अवस्थामा यो ठाउँ गाउँमा, यो जुम्ला जिल्लामा, कर्णाली अञ्चलमा नुन र चामलको राजनीति हुन्थ्यो। नुनको चामलको नेताहरू हुन्थे, जसले चामल मिलाइदियो, जसले नुन मिलाइदियो, त्यसैको भरमा चाहिँ नेताहरू हुन्थे। तर अहिले जमाना परिवर्तन भएको छ। अहिले 46 पछि जुम्ला जिल्लामा, कर्णाली प्रदेशमा, तत्कालीन कर्णाली अञ्चलमा गाउँ गाउँमा मोटर बाटो पुगेको छ, गाउँ गाउँमा सुविधाहरू पुगेको छ, जसले गर्दाखेरि नुनको लागि हामीले, चामलको लागि हामीले कुनै नेताको घरमा धाउनु पर्दैन। यो के परिवर्तन होइन?